कुतस्त्वाकस्मलमिदं विषमे समुपस्थितम् अनार्य जुष्टमस्वर्ग्यमकीर्तिकरमर्जुन। श्री भगवानले भन्नुभयो, प्रिय अर्जुन, तिमीमा यी खिन्नताहरू कसरी आए? जीवनको मूल्य बुझ्ने मानिसका लागि यी कुराहरू सुहाउँदैनन्। यसबाट न स्वर्गीय लोकहरूको प्राप्ति हुन्छ न राम्रो कीर्ति नै रहन्छ।
तात्पर्य, कृष्ण र भगवानमा भिन्नता छैन। त्यसैले गीताभरि श्रीकृष्णलाई भगवान भनिएको छ। भगवान परिपूर्ण र परम सत्य हुनुहुन्छ। ज्ञानका तीन अवस्थामा परम सत्यको अनुभव हुन्छ। 1. सर्वव्यापक निराकार आत्मा वा ब्रह्म। 2. परमात्मा वा समस्त जीवात्माका हृदयमा विराजमान तत्त्व र 3. भगवान श्रीकृष्ण। श्रीमद् भगवतमा परम सत्य सम्बन्धी यो धारणालाई यसरी व्याख्या गरिएको छ।
वदन्ति तत्ततो विदस्तत्त्वं ज्ञानमद्वयं ब्रह्मेति परमात्मेति भगवानिति शब्दते।
परम सत्यका ज्ञाताहरूले तीन अवस्थामा परम सत्यको साक्षात्कार गर्दछन् र यी तीनै अवस्थामा कुनै भिन्नता छैन। परम सत्यका यी तीन अवस्थालाई ब्रह्म, परमात्मा तथा भगवान भनिएको छ। यी तीन किसिमका दिव्य पक्षहरूलाई सूर्यको उदाहरणद्वारा स्पष्ट पार्न सकिन्छ। सूर्यका पनि प्रकाश, सूर्य धरातल र स्वयं सूर्यलोक गरी तीनवटा भिन्न भिन्न पक्षहरू हुन्छन्। सूर्यका प्रकाशको मात्र अध्ययन गर्ने व्यक्तिलाई नवशिकारू वा प्राथमिक स्तरको विद्यार्थी भनिन्छ। जसले सूर्य सतहलाई बुझ्दछ त्यसलाई अलि अगाडि बढेको मानिन्छ र सूर्यलोकभित्र प्रवेश गर्न सक्ने विद्यार्थीलाई उच्च कोटिको मानिन्छ। सूर्यको प्रकाश, त्यसको विश्वव्यापकता र निराकार प्रकृतिको अखण्ड तेजको मात्र अध्ययन गर्नेहरूलाई परम सत्यको ब्रह्म स्वरूपको मात्र साक्षात्कार गर्न सक्ने व्यक्तिसँग तुलना गर्न सकिन्छ। जो व्यक्ति त्योभन्दा अलि बढी जानेको छ वा जसले सूर्यबिम्बका बारेमा जानेको छ त्यसको तुलना भगवानको परमात्मा स्वरूपलाई जान्ने व्यक्तिसँग तुलना गर्न सकिन्छ र सूर्यलोकको हृदयमै प्रवेश गर्न सक्ने विद्यार्थीको तुलना परम सत्य स्वरूप स्वयं भगवानको अनुभव गर्ने व्यक्तिसँग गर्न सकिन्छ। अत यसरी परम सत्यको अध्ययनमा संलग्न हुने सबै विद्यार्थीहरूको अध्ययनको विषय एउटै भए पनि परम सत्यको भगवान स्वरूपलाई साक्षात्कार गर्ने भक्त वा अध्यात्मवादी नै सर्वश्रेष्ठ अध्यात्मवादी हुन्। सूर्यको प्रकाश, सूर्यको बिम्ब र सूर्यलोकको आन्तरिक वस्तुलाई एक अर्काबाट अलग गर्न सकिँदैन। तैपनि यी तीन अवस्थामा भिन्दा भिन्दै अध्ययन गर्ने विद्यार्थीहरू एउटै कोटिका वा समान स्तरका हुँदैनन्। वेदव्यासका पिता पराशर मुनिले संस्कृत शब्द भगवानको व्याख्या गर्नुभएको छ। जोसँग समस्त धन सम्पत्ति, सम्पूर्ण शक्ति, सम्पूर्ण यश, सम्पूर्ण सुन्दरता, सम्पूर्ण ज्ञान र सम्पूर्ण त्याग छ, त्यो परम पुरुषलाई भगवान भनिन्छ। यस्ता धेरै मानिसहरू छन् जो कोही अति धनी छन्, कोही अति शक्तिशाली छन्, कोही अति सुन्दर छन्, कोही अति विख्यात छन्, कोही अति विद्वान छन् र कोही अत्यन्त विरक्त पनि छन्। तर कसैले पनि पूर्ण रूपले मसँग सम्पूर्ण धन, सम्पूर्ण शक्ति आदि छन् भन्न सक्दैन। एकमात्र श्रीकृष्ण यस्तो दाबी गर्न सक्नुहुन्छ किनभने उहाँ स्वयं भगवान हुनुहुन्छ। ब्रह्माजी, शिवजी या नारायण आदि कुनै पनि जीव कृष्ण समान पूर्ण ऐश्वर्यशाली छैनन्। त्यसैले ब्रह्म संहितामा स्वयं ब्रह्माजीले कृष्णलाई भगवान भन्नुभएको छ। न कोही कृष्णभन्दा ठुलो छ, न कोही कृष्ण समान नै छ। गोविन्दका नामले पनि चिनिनुहुने भगवान कृष्ण सबै कारणहरूका पनि परम कारण आदि पुरुष हुनुहुन्छ।
ईश्वरः परमः कृष्ण सच्चिदानन्द विग्रह अनादिरादिर्गोविन्दः सर्वकारणकारणम्।
भगवानका केही गुणहरूले युक्त भएका धेरै मानिसहरू संसारमा छन्, तर कृष्ण परम पुरुष हुनुहुन्छ किनभने उहाँभन्दा अधिक र उहाँ समान कोही छैन। उहाँ परम पुरुष हुनुहुन्छ। उहाँको शरीर नित्य छ, ज्ञानमय छ र आनन्दमय छ। उहाँ नै समस्त कारणहरूका पनि कारण आदि पुरुष भगवान गोविन्द हुनुहुन्छ। श्रीमद् भगवतमा पनि भगवानका अनेकौं अवतारहरूको सूची छ, तर कृष्णलाई मूल भगवान भनिएको छ र उहाँबाटै धेरै धेरै अवतारहरू र भगवानका अनेक रूपहरूको विस्तार हुन्छ भनिएको छ।
एते चांशकलाः पुंसः कृष्णस्तु भगवान् स्वयं इन्द्रारि व्याकुलं लोकं मृडयन्ति युगे युगे।
यहाँ प्रस्तुत गरिएको भगवानका अवतारहरूको सूची या भगवानका अंश कला हुन् या पूर्ण कला, तर श्रीकृष्ण भने स्वयं भगवान हुनुहुन्छ। अत कृष्ण नै मूल भगवान हुनुहुन्छ र उहाँ नै परम सत्य, परमात्मा र निराकार ब्रह्म दुवैका स्रोत हुनुहुन्छ। स्वयं भगवानको उपस्थितिमा अर्जुनले आफ्ना मानिसहरूका लागि शोक गर्नु अवश्य नै शोभनीय होइन। त्यसैले कृष्णले यहाँ कृतः शब्दद्वारा आफ्नो आश्चर्य प्रकट गर्नुभएको हो। आर्यका रूपमा प्रसिद्ध यस्ता सुसभ्य कोटिका मानिसहरूबाट यस किसिमको कल्मषयुक्त आचरणको कहिले आशा राखिँदैन। जो व्यक्ति आध्यात्मिक अनुभूतिको आधारमा सभ्य भएका छन् र जो जीवनको मूल्य जान्दछन् तिनलाई नै आर्य भनिन्छ। जो व्यक्ति जीवनको भौतिकवादी दृष्टिकोणबाट सञ्चालित छन्, जसलाई परम सत्य विष्णु वा भगवानको साक्षात्कार नै जीवनको लक्ष्य हो भन्ने कुराको जानकारी छैन, जो भौतिक प्रकृतिको बाह्य स्वरूपद्वारा मोहित छन्, जसलाई मुक्ति भनेको के हो थाहा छैन र जसलाई भौतिक बन्धनबाट मुक्त हुने ज्ञान थाहा छैन, त्यस्ता व्यक्तिहरूलाई अनार्य भनिन्छ। अर्जुन क्षत्रिय थिए। उनी युद्धलाई अस्वीकार गरेर आफ्नो निर्धारित कर्तव्यबाट विचलित हुँदै थिए। यस किसिमको कायरतापूर्ण कार्य अनार्यहरूले मात्र गर्न सुहाउँदछ। यसरी आफ्नो निर्धारित कर्तव्यबाट हुने विचलनले न आध्यात्मिक जीवनको प्रगतिमा सहायता पुर्याउँदछ, न यसबाट सांसारिक ख्याति नै पाउन सकिन्छ। आफन्तहरूका लागि अर्जुनले देखाएको यो तथाकथित करुणालाई कृष्णले समर्थन गर्नु भएन।